हजुरलाई सरप्राइज। म चाहिँ कपडा किन्न आएको होइन है, हजुरको वाइफलाई चाहिँ उता युकेबाट पठाउनु भएको सरप्राइज हो यो। अनि हजुर एकदम रिसाइरहनु भएको छ अरे, त्यही भएर हजुरलाई खुसी बनाउनुलाई यो सरप्राइज लिएर आएको मैले चाहिँ।
ए, किन रिसाएको?
म चाहिँ पोखराबाट आएको कि। ल।
अब यो चाहिँ सरप्राइज चाहिँ पठाएछ होइन, अनि एकदम खुसी। अब मनमा हुन्छ नि त्यो रिसाएको चाहिँ थिएन, जे होस् यति धेरै माया गर्दो रहेछ। सरप्राइज यो मलाई त्योभन्दा नि माया धेरै ठुलो कुरा हो। अनि thank you so much मेरो बुढी भन्न चाहन्छु।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
ल आज चाहिँ मलाई चाहिँ धेरै दिनपछि एउटा सरप्राइज परेको छ आज। यो सरप्राइज चाहिँ कहाँ हो भने ललितपुर चापागाउँ भन्ने ठाउँमा रहेछ। अनि यो सरप्राइज पुऱ्याउनुको लागि म अब यहाँ चापागाउँमा आएको छु। चापागाउँ चाहिँ कहाँनिर हो भने ठ्याक्कै अब ठाउँ पत्ता लागिसकेको छ। अनि यो सरप्राइज चाहिँ युकेबाट पठाउनु भएको वाइफले उहाँको श्रीमानको लागि। अब सरप्राइज दिन जाँदैछु, कस्तो हुन्छ के हुन्छ होइन, अब झगडा पनि हुनसक्छ, हेर्नु होला हजुरहरूले। अनि अब के हुन्छ, अब कथाले के माग्छ त्यहाँनिर गएर। यो चाहिँ अहिले म चाहिँ ठ्याक्कै यो चापागाउँ ललितपुरमा छु। अनि अब कथा अनुसारले चाहिँ कुटै खान नि सकिन्छ होइन। अब त्यहाँ के हुन्छ हेरौँ, हेर्दै जानु होला तपाईँहरू। राम्रो भएको। अब म जाँदैछु होइन, पसल चाहिँ ठ्याक्कै पत्ता लागिसकेको छ। अब त्यहीँ गएर चाहिँ के हुन्छ, अब ठ्याकठ्याक ठुकठुक गर्नु सकिन्छ होइन, हेर्दै जानु होला। यो सरप्राइज चाहिँ सुनको चेन छ होइन। अब सुनको चेन चाहिँ अब उहाँ युकेबाट वाइफले आफ्नो श्रीमानको लागि पठाइदिनु भएको सरप्राइज हो। अब हेरौँ होइन, कतिको रिसाउनु भएको छ अरे होइन, उहाँलाई चाहिँ अब खुसी पार्नुपर्ने छ। मैले चाहिँ त्यहाँ गएर कसरी कसरी खुसी पार्ने भनेर म आफै एकदम खुल्दिनु भइरहेछ। अब के झगडा पनि हुनसक्छ होइन, कि जे जे पनि हुनसक्छ। अब हेर्दै जानु होला तपाईँहरू होइन। ल पछि अब बाँकी भिडियो पछि हेर्नु होला है प्लिज।
म चाहिँ 5 मिनट।
सबै लेडिज मात्रै हो यहाँ?
जेन्ट्स पनि छ।
हजुर,
छ।
जेन्ट्सको चाहिँ छैन?
छ।
हो, उता हो।
के खोज्नु भएको तपाईँले?
हजुर,
के खोज्नु भएको?
मैले चाहिँ प्यान्टहरू हेरेँ, जिन्सको प्यान्टहरू हेरेँ मैले।
यता छ।
अनि जीवन सरको पसल होइन यो?
अँ।
कता यहीँ हुनुहुन्छ?
जीवन दाइ?
हजुर।
बाहिर हुनुहुन्छ नि।
भरे मैले त देखेँ नि त, म त सिधै आएको थिएँ, हेर्दै हेरेँ नि।
चिन्नुहुन्छ तपाईँ जीवन दाइलाई?
हजुर?
जीवन दाइलाई चिन्नुहुन्छ?
होइन, भाइले चिन्दो रहेछ नि, त्यही भएर यहाँ दाइको पसल छ भन्थे।
ए।
त्यति हो?
यति नै हो जिन्सको प्यान्टहरू त।
हजुर?
जिन्सको प्यान्ट त यति नै हो।
म चाहिँ अलिक धेरै नै लैजाउँ भनेर हो। हजुर?
धेरै नै भन्नाले?
धेरै नै भन्नाले अब मिल्यो भने। 20-25 हजार जतिको लैजाउँ भनेको।
ए, सेलमै हो हाम्रो त्यो।
मिलाएर दिनुहुन्छ होला नि?
अँ, मिलाएर त्यो सेलमै छ। म दाइलाई बोलाइदिन्छु ल।
हजुर?
म दाइलाई बोलाउँछु।
हुन्छ। हाम्रो गेस्ट आउँदै हुनुहुन्छ होइन, हेर्दै जानु होला अब के हुन्छ।
ए हजुर।
ए जिन्सको प्यान्टहरू यति हो सर? यति नै हो?
यति हो।
अब बाबाले मेरो सपना।
म चाहिँ अलिक 10-15 पिस जति लैजाउँ भनेर कि।
ए लानु, मसँग यो उता पनि छ।
उता नि छ।
जेन्ट्सको मात्र चाहिने कि?
जेन्ट्सको नि लेडिजको नि चाहियो।
जेन्ट्सको चाहिँ बेसी भयो, लेडिजको चाहिँ लेडिजहरू पनि यता। ए नानी, दाइलाई देखाइदेऊ न। यिनीहरू सबै लेडिज हो? छ पिसहरू त कति छ होला सायदै।
अनि त्यता प्याक गरेर राखेको छ नि, त्यति छ कि के अरे जेन्ट्सको।
प्याक चाहिँ जेन्ट्सको चाहिँ।
लेडिज।
जीवन सर हुनुहुन्छ हजुर?
हजुर।
ए भाइले चिन्दो रहेछ तपाईँलाई, अनि त्यही भएर भाइले यहाँ।
ए कहाँबाट होला तपाईँ?
हजुर, म यहीँ तलतिरबाट हो।
कहाँबाट होला? ए
अनि भाइले चाहिँ तपाईँ यहाँ चिया पसल नि छ भन्थे, चिया पसल नि हजुरकै हो?
हजुर।
ए अनि यहाँनिर पठाएको थियो। कसरी छ लेडिजको? ए
यो यिनीहरू मैले त सस्तोमै दिइरहेको छु नि, 650, 500 त्यस्तैमा।
हजुर, कति 30,000 जतिको सामान लग्यो भने कति जति डिस्काउन्ट गरिदिनुहुन्छ?
यसमै अलरेडी डिस्काउन्टै छ, मैले हाल्दाखेरि अलरेडी पनि डिस्काउन्टै छ।
हजुर,
जस यो छ नि 1400-1500 जाने हो, 50% नै डिस्काउन्ट सबैमा। ऊ त्यो जेन्ट्सको सबै 500-500मै लानु।
मलाई चाहिँ जेन्ट्सको 8 पिस जति अनि लेडिजको 5 पिस जति चाहिएको।
मिन्स हिसाब गर्दा टोटल
अब ज्याकेट स्याकेट पनि छ, ऊ जेन्ट्सको पनि छ।
लेडिजको मलाई चाहिँ जिन्सको प्यान्ट र अनि बच्चाको नि छ है।
बच्चाको पनि छ। कतिको एज होला? सानो सानो कि?
बच्चा चाहिँ त्यही 8-9 वर्षको हो। 30-35 हजारको लग्यो भने त अलिक 10,000 जति घटाइदिनुहुन्छ होला नि, कपडामा त यसो मिलाइदिनु न अलिक।
त्यही गरेरै गरेँ अब मैले त।
हजुर
यस्तो तपाईँको यो मैले त्यस्तो अलि मार्जिन धेरै राखेर भनेको छुइनँ।
हजुर
यो तपाईँको यो कति छ, 1100 1200 जान्ने हो कि यो प्यान्टहरू हामीले अलरेडी घटाएको।
हजुर हजुर।
त्यसमा पनि तपाईँले यो 650सम्ममा दिने, लेडिज जेन्ट्सको 500मा दिने भनेको कि।
नानी
ओइ मिलाएर लानु न तपाईँले के के यसो मनपर्ने कता हो। हामीसँग ऊ पनि छ, यो के भन्छ यो
ए ज्याकेट,
ज्याकेट पनि होइन, यो के भन्छ वालपेपर पनि टन्नै छ।
ए वालपेपर गिफ्टको लागि।
गिफ्ट होइन, भित्र वालमा टाँस्ने यो
ए ए ए
तपाईँहरूले अब घरतिर के गर्नु।
घर त अब यस्तो वाल भएको घर त कहाँ, छप्रोमा बस्ने मान्छे नि कहाँ यस्तो वालमा बस्ने है।
छाप्रोमा पनि हुन्छ नि यो त। तपाईँको यो चिसो आउँदैन, जस्तामा हुन्छ।
हजुर,
हामीबाट लगेर जस्तामा टाँस्नेहरू छ। यो पनि 460को 4 स्क्वायरको अहिले 200 मात्रै दिइरहेछ कि। त्यही भएर चाहिँ तपाईँको अनि जस्तामा बसेको जस्तै फिल हुँदैन यो।
यस्तोमा लगाउँदाखेरि बच्चाहरू लड्दाखेरि पनि केही हुँदैन
हजुर, मैले माथि लगाइदिएँ त हो नि,
होइन?
के गर्ने होला त?
हेर्नु न
कति जति गरिदिनुहुन्छ 35,000 लग्यो भने? म ठ्याक्कै 35,000 जतिको अब जान्छु होइन, त्यसमा चाहिँ कति हजार जति गरिदिनुहुन्छ?
तपाईँको जिन्स ज्याकेट के अरे ऊ प्यान्टहरू मात्र कि अरूहरू पनि?
जिन्सको प्यान्ट, जेन्ट्सको 8 पिस अनि लेडिजको 5 पिस अनि बच्चाको 4-5 पिस लान्छु।
मिलाएर लानु दाइ, अरूभन्दा तपाईँलाई 100-200 त घटाइदिन्छु म।
अरूमा भन्दा धेरै हो, तपाईँको यही प्यान्ट 1700मा बेच्छ यहीँ माथि। हामी त यो क्लियर गर्ने भएर चाहिँ बेचिरहेको हो कि। यहाँ चाहिँ अब अलिक केही समयपछि रेस्टुरेन्ट जस्तो राख्ने भनेर चाहिँ, खाना होटल जस्तो टाइपको राख्ने भनेर। तर त्यो पनि यो माथि साउथ गर्नु
होइन, आफूलाई घाटा लाग्यो तर किन दिनु, अलिअलि फाइदा राखेर होइन।
हामी त अझै घाटै राखेर दिइरहेको छौँ कतिको।
हजुर। खोइ के तपाईँहरूको के भर्खर भर्खर नयाँ हो कि पुरानै हो?
होइन, हामीले लिएको त 7-8 महिना भइसक्यो। यो पसल त पुरानै हो।
ए हजुर।
यता नि छ फेरि तपाईँहरूले अब जिन्सकै नभए पनि अरू पनि अन्त फर्मल लुगाहरू पनि छ, प्यान्टको ट्र्याकहरू पनि छ। मिलाएर लानु मजाले। अब मैले के भन्नु, त्यस अरूलाई भन्दा 35,000 जतिको लाँदाखेरि तपाईँको हरेकमा 1-2 सय 100 सकेको छोडिदिने हो। अब फर्मल प्यान्टहरू पनि छ, जिन्सहरू पनि छ, ज्याकेटहरू पनि छ। यो टी सर्टहरू लानुहुन्छ भने यिनीहरू पनि छ, सबै 300-300 400-400मा बेचिरहेको छ। अरू ठाउँमा जाने 500 1000 पाउनुहुन्छ यो।
साइजहरू कति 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 छ?
साइज कोही कट अफ नै होला, कति कतिको चाहिने हो।
मलाई 32को छ जिन्स, 32 अनि 38।
38 त्यस्तो त छैन,
38 छैन, मोटो मान्छे छ कि एउटा एकजना
मोटोको त छैन हौ। हामीलाई त 38को त
एउटा मोटो छ कि, त्यही भएर त्यो मान्छेलाई चाहिँ 38को लाग्छ कि।
त्यो त छैन
सबभन्दा ठुलो कति साइज, कति साइजको छ
32 32सम्म मात्र होला,
है?
38को त छैन।
एउटा चाहिँ 32को चाहिएको थियो कि, कम्मर चाहिँ अलिक मोटो छ कि त्यो मान्छेको।
आज जानु हामी गएको घर
घर
कपडा खै त यार पर्नु परेको जस्तो।
सकिँदैन पनि होला, 32सम्म चाहिँ होला।
जुत्ताहरू पनि छ जेन्ट्सको?
त्यही भएको त्यतै मात्र हो।
ठुलोलाई सानो
जुन पनि होला 2100मा बेचिरहेको, हामी सबै हाफ प्राइसमा बेचिदिएको छु त।
कसलाई के थाहा छ
धेरै सकेँ तिम्रो
नसके तर म यति घुमिरहेको छु त सक्यो नि। अनि हजुरको सर्ट त सकेको छैन।
के सर्ट?
हजुरको सरमा चाहिँ?
अँ मेरो सर यस्तो मात्रै छ हौ दाइ अहिले।
ए
यो कोट पनि सबै 1000-1200मा दिइरहेछ।
अहिले पाउनुहुन्छ हजुर।
के कपडा हो यस्तो?
हजुर कोट नै हो, तर यो चाहिँ अब कपडा त के कपडा हो मलाई पनि थाहा छैन।
मैले त फर्स्ट टाइम देखिरहेको छु यस्तो कपडा।
लगाउने चाहिँ त्यो
ब्लेजर टाइपको राम्रै रहेछ।
त्यही गर्नु त म 35,000 जतिको लान्छु, 25,000 जति गर्दा।
अब तपाईँको सामानको क्वान्टिटी अब मैले त घटाएकै हो, लानु न मिलाएर हुन्छ। साइज मिल्नु पऱ्यो तपाईँलाई, साइज मिल्नु पऱ्यो।
हजुर। अब त्यो चाहिँ अर्को ठाउँमा हेर्नु एउटा चाहिँ, बाँकी त मिल्ला नि।
32 के गिफ्ट दिनुपर्ने बाहिरको लागि?
बाहिर लान हो कि? हजुर, दुई तिनजना साथीहरूले मगाएको थियो, त्यही भएर।
उनीहरूको आफ्नै फेसन हुन्छ,
त्यही त हो।
क्या हुन्छ। हेर्नु न, तपाईँले मिल्छ भने लानु, गर्नुपर्ने त गर्दिनँ। टी सर्टहरू यस्तो चाहिँ नचाहिने, जुत्ताहरू पनि चाहिने।
हजुर, जुत्ता यो स्पोर्ट साइजको जुत्ता भन्नु थियो, स्पोर्ट नरहेछ है तपाईँकोमा?
स्पोर्ट छैन, ऊ त्यस्तोमा छ, त्यो सस्तो खालको।
ए
सस्तो होइन, मैले चाहिँ उडाउनु सिद्ध्याउनुलाई सस्तो राखेको हो।
ए ए
बाहिर बस्नेहरूले त्यस्तो त के लाग्ला।
के हो बाबुको नाम?
मेरो नाम नामगेल भन्ज्याङ, नामगेल लामा।
हजुर, नामग्याल लामा। ओहो, कतिमा पढ्नुहुन्छ?
3।
3। मेरो छोरा जति रहेछ। मेरो नि 3मै पढ्छ कि।
ए
गोलमाल।
कति वर्ष पुग्यो?
10।
10।
ढिला भइसक्यो तिमी पढेको त।
अलिक ढिलो छ।
अहिले तिमी त 4-5तिर पुग्नुपर्छ।
कता हजुरहरू घर चाहिँ?
हाम्रो पहाड त शङ्खु भन्ने ठाउँ,
सँगै। ए
अहिले चाहिँ यहाँ
शिखर पहाडमा बस्थ्यो, त्यहाँबाट आएको।
पनि त यसो हेर्नु
हुन्छ, बहिनीलाई पठाइदिनु, म बहिनीसँग छान्दै गर्छु, मिलाइदिनु न है।
बहिनी त्यहीँ हुन्छ, तपाईँ नै यसो हेर्दै गर्नु, म पनि यहीँ हुन्छु।
हजुर,
बहिनी त च्यासे बनाइरहेछ।
ए हो, बहिनी उता बिजी हो। अनि तपाईँ फेरि बाहिर जानुहुन्छ?
होइन, मलाई त काम छैन, केटाहरूले बोलेर आउँछ। 32 सब 32 32कै चाहिने कि
हजुर,
उता पनि छ।
सबभन्दा थोरै सानोको चाहिँ कति?
तपाईँले जुन लगे पनि पाइन्छ यो, तपाईँले हेरेर लानु।
ओभर ओभर ओभर।
यो कति हजुर?
700 रुपियाँ।
जुत्ता किन्ने त यहाँ ड्यामेज त होइन यो?
हजुर दाइ, होइन, ड्यामेज कुनै पनि छैन।
ड्यामेज त होइन नि?
यो चाहिँ कस्तो चाहिँ भएको छ भन्दाखेरि तपाईँको अब यो खोलबाट निकाल्यो अनि यसरी राख्दाखेरि चाहिँ मैलो
हजुर, कति?
छ, चढो छ,
मलाई 43को रहेछ। हुन्छ,
सस्तो सस्तो त्यो सबै थियो नि हामीसँग, सबै बेचेर सिद्धिएछ।
सम्धि चिया के तामाङ हो तपाईँ?
म बमजन।
थर चाहिँ लामा राख,
हजुर,
थर चाहिँ लामा राख नगर पुस्तक।
म नानीलाई पठाउँछु, अब यसो गर्नु न, तपाईँलाई हुने जति लानु न है।
हुन्छ हुन्छ हुन्छ, पठाइदिनु त म अनि
किन दाइ?
तामाङ हो तपाईँ नि?
अँ, तामाङै हो।
दाइ हो तपाईँको आफ्नै?
अँ, आफ्नै भन्नाले दाइ आफ्नै जस्तै हो।
ए 35,000को लग्यो भने चाहिँ 10,000 जति घटाइदियो भनेको मैले।
उहाँलाई।
अनि बहिनीसँग हेर्नु भन्थ्यो।
अब मैले त के गर्नु? जेन्ट्सको प्यान्ट कतिवटा लानुहुन्छ तपाईँ?
हजुर,
जेन्ट्सको
8वटा, 8 पिस।
साइज?
हजुर, साइज कति कतिको छ?
साइज साइज त त्यही 28 अनि त्यही 29, 30, 31 त्यस्तै होला। ल, यस्तो यस्तो रहेछ दाइ साइज त।
कपडा त सस्तो रहेछ।
अब हामीले नि त्यो डिस्काउन्ट गर्ने नै उ गरिरहेको थियो कि।
के खाली गर्न लाग्यो कि हो सबै?
हजुर,
खाली गर्न लाग्यो?
खोइ होइन होला त्यस्तो त। अब दसैँको अफर।
दसैँ अफर 50%। एकचोटि दाइलाई पठाइदिउँ।
दाइलाई
अँ,
हजुर दाजु।
के गर्नु होला सर? अलिक सानो सानो साइजको रहेछ है।
सानो मात्र छ मसँग, सानोसँग मात्र छ।
हजुर, त्यही त नि। तपाईँ?
छैन, साइज मिलेन भने के काम, साइज मिलेन भने काम हुनु।
हजुर, अलिक सानो सानो पनि रहेछ। चुज मात्रै रहेछ है प्रायः।
अलिक कट अफ साइज हो कि त्यही भएर पनि।
चेक लिनुहुन्छ तपाईँहरूले? लिँदैन होला है?
हजुर,
चेक त लिनुहुन्न होला है?
कुनको
मेरो साङ्ग्रिलाको हो कि।
साङ्ग्रिला?
हजुर,
साङ्ग्रिला भने के हो?
साङ्ग्रिला ब्याङ्क।
म हजुर यहाँ छ। आमा एकैछिन बिजी छ अरे, आउँछ।
मेरो मोबाइल चार्ज गरिदेऊ है।
अब चेक साटिन्छ भन्ने भइहाल्छ नि। त्यो कुन ठाउँ हो त्यो चेक?
अन्त चेक त साटिन्छ। यता यहाँ त छ कि छैन?
तपाईँ कुन ठाउँबाट आउनुभयो?
हजुर, म त यहीँ तलबाट आएको।
तपाईँ कुन ठाउँबाट आउनुभयो? भुलुतिरबाट?
हजुर,
भुलु
त्यसमा के म यहाँ मेरो नि यहाँ आफन्तहरू छ कि।
ए
हजुर
केराफानतिरबाट?
हजुर, त्यहाँ भाइलाई सोधेको यहाँ सस्तो छ भन्न थियो।
त्यही त, यहाँ त
तपाईँले पहिल्यैदेखि चिन्नुहुन्छ उहाँलाई?
हजुर, होइन, भर्खरै चिनेको हो।
पहिल्यैदेखि नै चिन्नुहुन्छ कि? अनि कसरी थाहा भयो नि यहाँ पसल छ भनेर चाहिँ?
मेरो भाइले चिन्नु हुँदो रहेछ कि मलाई।
तपाईँको भाइको नाम?
सोनाम
सोनाम। तपाईँ नि तामाङ नै हो?
हो।
अनि तपाईँको घर?
मेरो उता उसो दोलखा।
डोल्पा।
त्यही भएर लैजाउँ भनेको नमिल्ला जस्तो लाग्यो।
अनि तपाईँले अघि कुरा अर्कै छ भन्नुभयो नि सर, त्यही भएर सोधेँ नि के।
त्यही त नि, कुरा अर्कै भयो, भनेको जस्तै भएन भन्न खोजेको।
ए, तपाईँले कुरा अर्कै छ एकछिनमा एकछिन भन्नुभयो नि। अनि तपाईँको साथीहरू आउनुहुन्छ यहाँ?
हजुर,
तपाईँको साथीहरू आउनुहुन्छ?
अँ सब भाइ बाहिर आउँदो रहेछ कि यहाँ चिया खान आउँदो रहेछ।
अँ।
अनि यहाँ दाइको पसल छ भनेर भन्थे।
ए।
आउँछ अरे।
बिहासम्म।
के हो यो चाहिँ?
हजुरलाई सरप्राइज। म चाहिँ कपडा किन आएको होइन है, हजुरको वाइफलाई चाहिँ उता युकेबाट पठाउनु भएको सरप्राइज हो यो।
ए
अनि हजुर एकदम रिसाइरहनु भएको छ अरे, त्यही भएर हजुरलाई खुसी बनाउनुलाई यो सरप्राइज लिएर आएको मैले चाहिँ।
ए किन रिसाएको छु?
म चाहिँ पोखराबाट आएको कि,
ए
अनि हामी चाहिँ सरप्राइजहरू गरिरहन्छ, हजुरले हेर्नु होला युट्युबतिर होइन। अनि यही सरप्राइज दिन लागेको हो होइन,
ए यो मेरो बुढीको काम होला होइन?
कपडा किन्न आएको चाहिँ होइन, यो सरप्राइज लिन आएको हजुर।
ए
अनि बिल यहीँ छ है, यो बिल हो।
ए के गर्दो रहेछ यसको काम?
अनि यस हजुर
यसको काम के चाहिँ गर्दो रहेछ भने कि हो? मेरो यो बुढीको काम हो यो, यसको काम छैन। रिसाएको त होइन?
मैले भिडियो गरिरहेको छु यहाँ होइन, के भन्नुहुन्छ भाइहरूलाई हजुर वाइफलाई?
त्यही त मलाई त्यस्तो मैले नराम्रो त भनेको छुइनँ नि।
होइन होइन हजुर,
ए त्यही त, मलाई तपाईँ यहाँको भन्नुहुन्छ, यो भन्नुहुन्छ, अब मलाई त अनि अब के भन्नु मैले?
भित्रै ठिक हुन्थ्यो होला, यहाँले आवाज गाडीको आवाज आयो कि एकछिन भित्र जाउँ न।
ए ए ए हस्। यसको यो तपाईँहरूको के च्यानल हो कि क्या हो?
हजुर हाम्रो च्यानल छ आयुष स्टेसन छ युट्युब।
फेरि यस्तो चप्पल लगाएको बेलामा हेर्नु त बिजोग भयो त।
होइन केही पर्दैन, केही फरक पर्दैन। अनि मलाई नि भर्खरै आजै मात्रै फिक्स भयो क्या हाम्रो चाहिँ प्लान, आजै 2-3 घन्टा अगाडि फिक्स भएको हो।
ए
अनि उहाँबाट म चाहिँ यहीँ काठमाडौँ बस्छु, हाम्रो सर चाहिँ पोखरामा हुनुहुन्छ।
ए
अनि त्यही भएर लोकेसन नै हजुर यहाँ लोकेसनै देखाउँदैन रहेछ कि फेरि, कति लोकेसन हानेको थाहै पाएन, त्यही भएर 2-3 घन्टै लाग्यो मलाई यहाँ आउनलाई।
अँ ए मलाई अलिकति कस्तो कस्तो चाहिँ लागिरहेको थियो, तपाईँहरू कस्टमर टाइपले पनि हो होइन होइन भन्नुहुन्छ, त्यही भएर पनि मैले तपाईँलाई चाहिँ अब लाने फिक्स हो कि होइन ल है यस्तो भनिदिएँ मैले।
हजुर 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 के अरे अब यहाँ चाहिँ अब झगडा डिस्केस पर्ला बनाउने मन थियो होइन, अब के त्यस्तो के बनाउने भनेर हामी चाहिँ त्यो भिडियो त्यस्तै हुन्छ क्या सबै।
ए ए ए कुन च्यानल हो हजुर?
हाम्रो आयुष स्टेसन छ होइन।
ए
अनि के भन्नुहुन्छ वाइफलाई एकचोटि भनिदिनु न हजुर वाइफलाई।
के भन्नु
खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ कि?
होइन, म त एकदम खुसी नै हो नि, त्यस्तो रिसाएको पनि होइन।
हजुर हजुर।
अब उसले यस्तो गर्छ भनेर त थाहा थिएन।
उहाँले चाहिँ हाम्रो च्यानल हेरेर चाहिँ हामीलाई कन्ट्याक्ट गरेर उहाँ सरसँग कन्ट्याक्ट गर्नुभएको छ। सरले चाहिँ मलाई कन्ट्याक्ट गर्नुहुन्छ, अनि मैले चाहिँ सामान लिएर दिन्छु।
ए के भन्ने अब यो
हामीले चाहिँ स्कुटरहरू, आइफोनहरू, सुनहरू सबै दिन्छौँ कि जे जे देऊ भन्छ त्यो त्यो। बर्थडे हामीले मेन हाम्रो चाहिँ बर्थडे सरप्राइज अनि एनिभर्सरी सरप्राइजहरू दिन्छ। हजुरको त बर्थडे त होइन रहेछ हजुर।
होइन, यो के मेरो केही पनि होइन खासमा, बिचरा अब उसलाई अब के उसको मनमा होला के,
त्यही भएर त्यही भएर मनमा आफ्नो यतिको माया गर्ने मान्छे त हुनु पऱ्यो नि।
तर अति नै गर्छ, बढी नै गर्छ।
हजुर
अब के भन्ने मैले बुढीलाई त thank you भन्नु पऱ्यो त्यति हो।
ल बुढीलाई हजुरको वाइफलाई thank you होइन, के भन्नुहुन्छ एकचोटि लास्ट?
अब
रिसाउनु भएको छ। उहाँ मसँग रिसाएपछि सबैसँग रिसाउनुहुन्छ। भाइलाई राम्रोसँग खाना भन्नु, बस्न भन्नु है भन्दै हुनुहुन्थ्यो कि।
अब रिसाइ चाहिँ राखेको थियो हल्का, तर त्यस्तो पनि थिएन, उसलाई सबै थाहा थियो।
हजुर।
उहाँसँग चाहिँ मलाई अलिकति मनमा चाहिँ कस्तो टाइपको कस्टमर होला जस्तो चाहिँ फिल चाहिँ भएको थियो मलाई। 35,000 जतिको सामान लान्छु, 25 जति चाहिँ मा डिस्काउन्ट गर्नुपर्छ भन्ने, लानु न सर मैले त्यो भने फेरि एकछिनमा त चेक दिनुहुन्छ भन्नुहुन्छ।
ए,
त्यही पनि अनि हेर्दै गर्नु न भयो नि।
हजुर। त्यसो अनि रिस उठाउन जानेन, म हुन पर्थ्यो त्यहाँ।
बिचरा सर पनि एकदम सोझो टाइपको हुनुहुँदो रहेछ,
लास्टै सोझो छ कि त्यो, लास्टै सोझो छ त्यो।
एकदम सोझो हुनुहुँदो रहेछ सर पनि। अनि अब
जीवन हजुरहरूको दाम्पत्य परिवार एकदम राम्रो।
हस्, thank you sir, thank you.
अब कहिलेकाहीँ खटाइ खुटुक त भइहाल्छ त्यो आफ्नो अब
होइन त्यस्तो नराम्रो पनि होइन, मैले चाहिँ
हजुर। उहाँलाई चाहिँ पिर परेको के यसो उता म्यासेज चाहिँ गर्नुहोस् ल।
ए हस् हस् हस्, thank you, हस् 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 सर, हस् हस्।
Thank you.
ल
अब यो चाहिँ सरप्राइज चाहिँ पठाएछ होइन, अनि एकदम खुसी। अब मनमा हुन्छ नि त्यो रिसाएको चाहिँ थिएन, अब अलिकति मनलाई चाहिँ कस्तो कस्तो हर्ट पनि भयो मलाई त, आँसु नै खस्ला जस्तो पनि फिल भएको थियो। जे होस् यति धेरै माया गर्दो रहेछ। सरप्राइज यो मलाई त्योभन्दा नि माया धेरै ठुलो कुरा हो। अनि thank you so much मेरो बुढी भन्न चाहन्छु।
Thank you so much mummy.
फेरि भन के हो?
Thank you so much mummy.